नमस्कार। आज संयोगवश सरकारको 100 दिन र मेरो जन्मदिन एउटै दिन परेको छ। अहिले म नवलपरासी पूर्वको हुप्सेकोट स्थित धौवदी आइरन कम्पनी लिमिटेडको परियोजना क्षेत्रमा उभिएको छु। यो केवल एउटा खानी होइन, यो नेपालको औद्योगिक भविष्यको आधारशिला हो। यहाँको सम्भावनाले देशको आत्मनिर्भरता र आर्थिक रूपान्तरणतर्फको यात्रालाई नयाँ दिशा दिन सक्छ। हामीसँग सम्भावना छ, हामीसँग स्रोत छ, हामीसँग अनुभव छ, तर किन हामी अझै पनि वार्षिक करिब 21 लाख मेट्रिक टन फलाम र स्टिल विदेशबाट आयात गरिरहेका छौँ? मैले विगत 12 वर्ष मेलम्ची खानेपानी आयोजना, नागढुङ्गा सुरुङमार्ग र भूमिगत जलविद्युत लगायतका ठूला पूर्वाधारमा प्रत्यक्ष फिल्डमा काम गरेँ। 15 किलोमिटरभन्दा बढी सुरुङ निर्माणको अनुभव, वार्षिक 326 कार्यदिन र चौबिसै घण्टाको व्यवस्थापन, जनशक्ति, मेसिन, उपकरण, सामग्री सबै सङ्कट, कोभिड, विपत्ति र भ्रष्टाचार बीच मैले सिकेको एउटा कुरा छ, नेपालमा क्षमता छैन भन्ने होइन, नेपालमा प्रणाली कमजोर छ। आज नेपालसँग 4500 मेगावाटभन्दा बढी विद्युत उत्पादन भइसकेको छ। तर प्रश्न यो हो, हामी बिजुली उत्पादन गरेर मात्र किन बसिरहेका छौँ? किन त्यो बिजुलीले उद्योग चलाउन सकेका छैनौँ? किन त्यो ऊर्जा कारखानामा रूपान्तरण हुन सक्दैन? ऊर्जा उत्पादन लक्ष्य होइन, ऊर्जा उद्योगको इन्धन हो। आज म यही धौवदी क्षेत्रबाट स्पष्ट भन्न चाहन्छु, नेपालसँग हजारौँ वर्ष पुग्ने फलामको खानीहरू छन्, सम्भावना छन्, तर त्यो सम्भावना कच्चा रूपमा मात्रै होइन, उत्पादनमा रूपान्तरण हुनुपर्छ। कालीगण्डकीको जलविद्युत र धौवदीको फलामलाई जोडेर नेपालमै आधुनिक स्टिल उद्योग निर्माण गर्न सकिन्छ। र यो सपना होइन, यो सम्भावना हो, यो योजना हो र यो ढिलो भइसकेको आवश्यकता पनि हो। अब नीति भाषणमा होइन, कार्यान्वयनमा देखिनुपर्छ। अब योजना कागजमा होइन, माटोमा देखिनुपर्छ। नेपाललाई आयातमुखी होइन, उत्पादनमुखी अर्थतन्त्र चाहिएको छ। म अहिले राजनीतिक जिम्मेवारीको अभ्यासमा छु, तर मेरो लक्ष्य केवल पद होइन, नीति निर्माण मार्फत कार्यान्वयन पनि हो। किनकि अब चुनाव जित्ने राजनीति होइन, अब देश बनाउने राजनीति चाहिन्छ। हामीसँग स्रोत छ, हामीसँग ऊर्जा छ, हामीसँग अनुभव छ, तर किन हामी अझै पनि विदेशी स्टिलमा निर्भर छौँ? किन नेपालभित्रै उत्पादन सुरु हुँदैन? अब समय आएको छ, ऊर्जा र उद्योगलाई अलग होइन, एउटै राष्ट्रिय अभियान बनाउने, आयात घटाउने होइन, आत्मनिर्भर बनाउने, रोजगारी सिर्जना गर्ने होइन, रोजगारीको विस्फोट गराउने। यो केवल मेरो सपना होइन, यो नेपालको औद्योगिक क्रान्तिको सुरुवात हुनुपर्छ। अब ढिलो गर्ने समय छैन, देश बदल्ने समय आएको छ। अब कामले बोल्नुपर्छ। जय ऊर्जा, जय उद्योग। धन्यवाद।